नेपालको पछिल्लो राजनीतिक घटनाक्रमले के सङ्केत गर्छ, त्यसको परिणाम के हुन्छ? विश्व परिवेशको सन्दर्भमा युरोप र अमेरिकाको तयारी र निचोड के देखिन्छ, त्यसले नेपालभित्रको राजनीतिक र आर्थिक क्षेत्रमा कस्तो असर पार्दैछ? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु पूर्व मन्त्री, वरिष्ठ राजनीतिज्ञ, नेपाल र विश्व भू राजनीतिका विज्ञ दिपक ज्ञवालीसँग। सर, स्वागत छ हजुरलाई।
जय होस्।
नेपालको राजनीति झन्झन अप्ठ्यारोतर्फ, अन्यलतर्फ, यो पछिल्लो घटनाक्रमलाई तपाईँले पनि हेरिरहनु भएको छ। अब के होला देश भन्ने आम नागरिकमा त्यो चिन्ताको विषय पनि बनेको छ। राजनीतिक दलहरू जसरी प्रस्तुत भइरहेका छन् त्यसको परिणाम के आउला त, यो पनि बडो एउटा सोचनीय विषय बनेको छ। नेपाल के होला, म त्यो सन्दर्भमा आउँछु। त्यसभन्दा अगाडि तपाईँ भर्खरै युरोप र श्रीलङ्काको भ्रमण गरेर आउनु भएको छ। विश्व परिवेशबाटै आजको विश्व जो सङ्कटमा फसेको छ, जो प्रजातान्त्रिक मूल्य मान्यतामा एउटा सिस्टममा चलिरहेको जो एउटा चाहिने युद्ध द्वन्द्वको परिस्थिति निर्माण भएको छ, यो आजको विश्व परिवेशलाई, सङ्कटलाई विश्वका प्रजातान्त्रिक मुलुकहरूले अथवा जुन मूल्य मान्यतामा उनीहरू अगाडि बढिरहेका थिए उनीहरूको निष्कर्ष धारणा चाहिँ के पाउनुभयो तपाईँले?
अब यो त्योबाट सुरु गरौँ, किनभने अब नेपालमा अब के हुन्छ भन्ने कुरो चाहिँ नि लाई धेरै हदसम्म त्यसले पनि निर्धारण गर्छ, किनभने विश्व परिवेशै यो परिवर्तन हुन थालेपछि एउटा कुरा ध्यान दिउँ न, राणा शासन गयो किनभने बेलायतीहरू भारतबाट निस्किनु पर्यो होइन, सोभियत सङ्घ चाहिँ पतन भयो, नेपालमा पञ्चायत गयो होइन, माने विश्व परिवेशले हामीलाई चाहिँ असर चाहिँ पार्छ, यसमा चाहिँ शङ्कै छैन।
हजुर हजुर।
यो अहिले भइरहेको विश्व परिवेशको यो परिवर्तन चाहिँ नि यसले के गर्छ भन्ने कुरो चाहिँ नि ठोस यसो गर्छ भन्न सकिँदैन। हेर्नुहोस्, त्यसैले आज खालि छलफल गरौँ, होइन कुन डाइरेक्सनमा जाला भन्ने कुरा। अब म पहिले कहाँबाट सुरु गर्छु, म पहिले श्रीलङ्कामा थिएँ है, त्यो चाहिँ Social Scientist Association of Sri Lanka भन्नेले त्यहाँका समाजशास्त्रीहरूले चाहिँ नि अर्गनाइज गरेको थियो दक्षिण एसियाभरिका। र विषय के थियो भनेदेखि चाहिँ नि यो प्रजातन्त्र भन्ने कुरोलाई पुनर्भाष्य कसरी गर्ने, कारण किनभने हामीले जुन आयात गऱ्यौँ प्रजातन्त्र बेलायती वेस्टमिनिस्टर मोडल न हो, अरू देशहरू त बेलायतको उपनिवेश थिए, भारत, श्रीलङ्का सबै, बङ्गलादेश त पछि गठन भयो, पाकिस्तान होइन, बेलायतको मोडलै चाहिँ नि प्रजातन्त्र हो, वेस्टमिनिस्टर मोडल भनेर नै ल्यायो भारतले। अनि हामीले त अझ त्यो थर्ड ह्यान्ड जडौडी भन्छु म त के होइन, हामीले ल्याएको हो नि, र हाम्रो त झन् तेस्रोचोटि यो चाहिँ फेल हुँदैछ अहिले होइन है। अब त्यसैले त्यो परिवेशमा बङ्गलादेशमा फेल भयो, श्रीलङ्कामा फेल भयो, पाकिस्तानमा फेल भयो, भारतमा त चलिरहेछ त्यही त्यही भन्ने लागेको थियो हामीलाई। भारतका चाहिँ योगेन्द्र यादव हुनुहुन्थ्यो, उहाँ चिनेकै मान्छे हो, समाजशास्त्री इत्यादि होइन, उहाँले चाहिँ त्यो मत सर्वेक्षण गर्नुहुन्थ्यो पहिले, अहिले चाहिँ पछि आम आदमी पार्टीसित पनि हुनुभयो क्या र त्यहाँबाट निस्किनु भएको छ, के के छ अब त्यहाँ भारतको आफ्नै कथा छ है। उहाँको प्रवचन बडो इन्ट्रेस्टिङ थियो। उहाँले के भन्नुभएको छ भने भारतमा पनि चलेको छैन। अब चलेको छैन भन्दाखेरि कसरी चलेको छैन, छ नि त, पार्टी छन्, यतिवटा चुनाव भइरहेछ भन्ने कुरा होइन। तर कुरो के देख्यो भने त्यो चाहिँ नि हामीहरू कहाँ पार्टी र चुनाव भन्ने चिज चाहिँ यो बोक्रा मात्रै रहेछ, गुदी होइन क्या प्रजातन्त्रको है। गुदी चाहिँ नि हामीले ल्याउन सकेनछौँ। त्यसले गर्दा के हो भने अलङ्कारिक चाहिँ हेर्दाखेरि अब पार्टी छन्, बहुदल छ, चुनाव छ होइन, यो भन्छन् है। तर गुदी कुरामा चाहिँ के भएको छ भनेदेखि सबै ठाउँमा र नेपालमा पनि म त्यसमा आउँछु, एलिट क्याप्चर भएको छ भन्छ कि एउटा सम्भ्रान्त, नयाँ सम्भ्रान्त वर्ग जन्मियो। अब नेपालकै केस गर्ने हो भने हिजो चप्पलधारीहरू अहिले पजेरोधारी महलधारीहरू भएको छन् नि त होइन, कहाँबाट आयो त्यो पैसा होइन? उनले कुनै उद्योग व्यापार गरे होइनन् होइन, कुनै बौद्धिक उसमा चाहिँ नि कन्सल्टेन्सी चलाएर पैसा कमाए होइनन् यिनले होइन, कहाँबाट आयो भन्दाखेरि शुद्ध राज्य दोहनबाट आएको न हो है। यो कुरो श्रीलङ्कामा पनि देखियो। एउटा गजबको किताब चाहिँ नि त्यहाँको एउटा समाजशास्त्री लेखेकी रहेछन् होइन, फ्रम नोबडिज टु समबडिज भन्यो है। भने यो राजापाक्सेहरूको कुरो गर्दाखेरि जो भाग्नु पऱ्यो नि अस्ति होइन, आर्गलाया भन्दो रहेछ उनीहरूले। त्यो जुन चाहिँ नि त्यो नागरिकहरू जागेर चाहिँ नि नेताहरूलाई खेदे नि, त्यस उनीहरूको भाषामा चाहिँ त्यहाँ चाहिँ अब त्यसलाई आर्गलाया भन्छ, आर्गलाया मुभमेन्ट भन्छ है। त त्यहाँ कस्तो भयो भने यिनीहरू चाहिँ जुन उदाएर आए, यो विगत 50-60 वर्षको कुरो हो, उनीहरूको के हिसाबमा चाहिँ उनीहरूको केसमा चाहिँ नि यो ब्रिटिस साम्राज्यले छोडेपछि होइन, त्यो बेला के हो भने एउटा वर्ग त आएको थियो त्यहाँ पहिले नै अलिकति एलिट जस्तो क्यान्डीका चाहिँ नि सम्भ्रान्तहरू है। तर बिस्तारै कस्तो भयो भने त्यो व्यापार गर्ने हेराफेरी गर्नेहरूको त कुछ त पैसा भएपछि उनले पोलिटिक्स चाहिँ पैसा मार्फत क्याप्चर गर्न सके, चुनाव पनि पैसाबाट क्याप्चर गरे है।
हजुर हजुर
र सबै ठाउँमा प्रश्न त्यही उठ्यो क्या, भन्ने बेला चाहिँ चुनाव प्रजातन्त्र हो त नि, पार्टी खोल अनि पार्टी खोलेर चाहिँ त्यो चुनाव जितेर आए त हुन्छ नि भन्ने। तर भारतमा पनि योगेन्द्र यादवहरूले पनि भने र अरू ठाउँमा पनि भने त्यो प्रवेशै गर्न नसक्ने बनाइसक्यो। अब अहिले भन्नुहोस् न तपाईँ होइन, तपाईँलाई अहिले तपाईँको जिल्लामा तपाईँलाई होइन म पनि अब राजनीतिमा जान्छु भएन, अब यस्तो राजनीति गर्नुपर्छ भन्यो भने तपाईँ प्रवेशै गर्न सक्नुहुन्न, किनभने त्यहाँ यस्तो संरचना बनाइसक्यो होइन। पहिले त एलिट क्याप्चर पैसा यति चाहिन्छ कि तपाईँ हाम्रो कुरो त छोडिदिनुहोस्, एमालेका रघुजी पन्त र चाहिँ युवराज ज्ञवालीले नै टिकट पाएर पनि चाहिँ चुनाव नलड्या हो कि होइन, किन पार्टीलाई बुझाउनु पर्ने पैसा हामी चाहिँ छैन भनेर चाहिँ नलड्या हो कि होइन। यस्ता त कति घटना छन् है। त यो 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 प्रवेशै चाहिँ नि यति उ गरिदिए यिनीहरूले माथि होइन, त्यो चाहिँ नि ढोका माथि राखिदिए कि कसैले त्यसबाट प्रवेश गर्न नसक्ने स्थिति आयो। यो दक्षिण एसियाभरिको कुरो हो है। पछि त्यसलाई एलिट क्याप्चर। त्यसपछि दोस्रो कुरो के भयो भनेदेखि चाहिँ नि यो चुनावको चाहिँ नि यो प्रजातन्त्रको चाहिँ यो बोक्रा कि अलङ्कार मात्रै, त्यसको गुदी चाहिँ नभएको, किनभने त्यहाँभित्र गएपछि एउटा वर्गले पुरै सरकार क्याप्चर गरेर त्यसैबाट राज्य दोहन गर्ने एउटा राम्रो शब्द प्रयोग भएको थियो क्या। के शब्द प्रयोग भएको थियो भनेदेखि चाहिँ नि कसको हातमा राजनीति छ भन्दाखेरि अब तपाईँ मार्क्सवाद सार्क्सवाद जति पढेका छौँ हामीले, त्यहाँबाट के भनिन्छ भने जुन वर्गको चाहिँ नि यो उत्पादनमा चाहिँ नि उसको पकड छ उसैले नै राज्य समेत चलाउँछ भन्ने चाहिँ छ नि मान्यता। यहाँ त के देख्यो भने टेकर्स not makers भन्ने आयो के कुरा, बनाउने उद्यमीहरू होइन होइन, यो चाहिँ राज्यबाट चाहिँ नि पदमा बसेपछि पदबाट भाडा असुल्न सक्नेहरूको हातमा गयो क्या होइन। त्यो कुरो चाहिँ एकदम तड्काएर आयो क्या श्रीलङ्कामा होइन। र त्यसबाट अझ के देखियो भनेदेखि चाहिँ नि सोभियत सङ्घको पतनपछि है, भलै त्योभन्दा अगाडि जेनतिन चलिरहेका थिए होइन आफ्नो किसिमको प्रजातन्त्र इत्यादि, सोभियत सङ्घको पतनपछि चाहिँ नि अब नेपालमा पनि अब पञ्चायत आफ्नै खालको थियो होइन, त्यसको पनि प्रजातान्त्रिकरण बिस्तारै भइरहेको थियो, तर जे होस् त्यो गयो होइन। त्यस्तै श्रीलङ्कामा उता पनि गयो उही मोडलमा। त्यहाँ के भइदियो भनेदेखि चाहिँ नि सोभियत युनियनको पतनपछि पश्चिमाहरूले उनीहरूको के ल्यायो भने यो विश्वव्यापीकरण भने भन्ने बेलामा, तर वास्तवमा त्यो के थियो भनेदेखि एक किसिमको अर्थतन्त्र जहाँ चाहिँ नि होइन हाम्रा जस्ता मुलुकले चाहिँ उत्पादन गर्ने होइन, जसका चाहिँ नि उनको जसको चाहिँ नि बढी उत्पादन र या सस्तो उत्पादन या छ त्यहाँबाट चाहिँ नि किन्ने भनेर होइन चाहिँ नि यो ग्लोबलाइजेसनको चाहिँ यही भने भन्दाखेरि सुन्दाखेरि त हो अर्थशास्त्रको हिसाबले चाहिँ नि हो, जहाँबाट सस्तो हुन्छ त्यहीँबाट ल्याउने भने, तर त्यहाँ सस्तो कसरी भयो त भन्दाखेरि त्यहाँ भित्र हेर्दाखेरि त सस्तो वास्तवमा त रहन्छ, त्यहाँ त्यही एक किसिमको चाहिँ क्याप्चर गरेर चाहिँ बजारलाई त्यो सस्तो कृत्रिम रूपमा बनाइएको रहेछ है। उदाहरण दिने हो भने गोर्खामा मलाई परेको घटना मैले एउटा अध्ययन गर्दाखेरि 10, 12, 15 वर्ष अगाडि है, गोर्खामा गोर्खा बजारबाट हिँडेर जाँदा 1 घन्टा लाग्ने गाउँको बाटोमा ठाउँमा किसानले उत्पादन गरेको आलु होइन, अर्ग्यानिक मिठो राम्रो पहाडको आलु डोकोमा बोकेर 1 घन्टा हिँडेर गोर्खा बजार आउँदाखेरि उसले गोर्खा बजारमा बेच्न सक्दैन आलु, किनभने पन्जाबबाट आएको आलुसित ऊ प्रतिस्पर्धा गर्न सक्दो रहेछ। अब पन्जाबको आलु हेर्नुहोस् 2000 किलोमिटर चाहिँ नि उसले डिजेल बालेर आएछ, त्यसको हिसाब खै पन्जाबमा चाहिँ नि मल पनि चाहिँ सस्तोमा या चाहिँ नि पानी पनि फ्री, बिजुली पनि फ्री अनेक पाउँछ नि त्यहाँ त, हाम्रो किसानले त त्यो पाउँदैन होइन। त त्यसले गर्दाखेरि चाहिँ कस्तो भयो भने हामीहरूको यहाँ चाहिँ नि डिइन्डस्ट्रियलाइजेसन, उद्योगको चाहिँ नि औद्योगिकरणबाट चाहिँ हामी पर गएर होइन चाहिँ नि एक किसिमको चाहिँ नि सेवाको चाहिँ नि उद्योगमा मात्रै बसे हुन्छ, सेवा गरेर मात्रै होटल खोलेर रेस्टुरेन्ट चलाएर फ्यान्सी पसल चलाएर बसे हुन्छ, अब बाहिरबाट चिनबाट कताबाट आइहाल्छ हाम्रो सबै सामान भन्ने भयो कि। अब यहाँ प्रब्लम के आइदियो, भनेदेखि अब त्यसमा हामी आउँछौँ, म इयुको कुरामा आउँछु अहिले है। अब कुरो के आयो भने यो ट्रम्पको युग आएपछि त के भइदियो भने ऊ त मेक अमेरिका ग्रेट भनिरहेछ, ऊ मेक इन अमेरिका भनिरहेछ, मोदीले मेक इन इन्डिया भनिरहेछ, चाइनाले त चाइनामा मेक गराएको रहेछ होइन, बनाएछ होइन। त हामीले हाम्रो हुन सक्ने औद्योगिकरण पनि हामीले समाप्त पार्यौँ, जसले गर्दाखेरि यहाँ मान्छेले जागिर सागिर पाउँथ्यो होला होइन, खाडीमा गएर हाड घोट्नु पर्दैन थियो है। हामीले कृषि पनि खत्तम पार्यौँ, अब धनियाँ र लसुन समेत आयात गर्ने स्थितिमा पुग्यौँ। यो चामल र चाहिने यो चाहिँ त कुरै छोडौँ होइन, खरबौँको चाहिने हामीले आयात गर्न थालेका छौँ है। कृषि प्रधान देश भन्थे, अब यहाँ त कृषि त छँदै छैन है। अब यो स्थितिमा चाहिँ नि अब के हुने भयो भनेदेखि चाहिँ नि आफ्नो उत्पादन छैन, अर्काले अब ट्रम्पले जम्मै ट्यारिफ लाउँछु भनेर भक्काभक ट्यारिफ लाउन थालिसक्यो होइन, अर्काको उत्पादन भने अमेरिकामा आउनु दिन्न भन्छ, अब मोदीले पनि त्यही गर्छ होइन। हाम्रो पनि त अब स्थिति त त्यही भएको थियो, अस्ति उसले चाहिँ नि गाउँको चाहिँ नि आयातै रोकिदिएको हो कि होइन मोदीले होइन। त भनेपछि यो श्रीलङ्काको यो परिवेशमा चाहिँ के देखियो भने सबै समाजशास्त्रीहरूको चिन्ता चाहिँ नि परनिर्भरतामा हामी व्यापक रूपमा गएछौँ होइन, प्रजातन्त्रको नाममा, बजारीकरणको नाममा होइन, आत्मनिर्भरता भन्ने कुरो बिर्सेछौँ। अब अहिले आएर चाहिँ नि त्यो आत्मनिर्भर नभएको परनिर्भर भएको चाहिँ परिणाम अब देखिन्छ है। अब युरोपको कुरो गर्नुभयो, अब युरोपमा बडो इन्ट्रेस्टिङ थियो त्यो के भने एउटा जर्मन थिङ्क ट्याङ्कले अर्गनाइज गरेको होइन, तर भारत र पाकिस्तान बाहेक अरू सबैलाई ल्याएको थिए दक्षिण एसियाका। किन भारत र पाकिस्तान नल्यायो भने ती ठुला मुलुक पनि हुन्, तिनी त्यहाँ बस्यो भने अरूको कुरो कसैले सुन्न मौकै पाइँदैन भनेर ल्याएको थिए। बङ्गलादेश, श्रीलङ्का हामीहरू थियौँ त्यहाँ होइन, र हामीलाई चाहिँ धेरै उनीहरूलाई भेटायो, उनीहरूका हरेक चाहिँ नि त्यहाँ यो कमिसनहरू, कमिसनरहरू यिनीहरूसित धेरै छलफल भयो। बिहान 8 बजीदेखि राति 9 बजीसम्म हुन्थ्यो, व्यस्त भइन्थ्यो क्या है। यो बडो इन्ट्रेस्टिङ चाहिँ भयो त्यहाँ है। अब यसले के देखायो भनेदेखि चाहिँ नि पहिलो कुरो त युरोपियन युनियन भन्ने चिजै चाहिँ नि यति जटिल रहेछ होइन। अब 27वटा मुलुक छन्, 27वटा नै कमिसन हुनुपर्ने हेर्नुहोस् बनाएको छन्, हरेक मुलुकको एउटा कमिसनको हेड चाहिँ हुनैपर्ने अनि अरू मुलुक त्यहाँ बस्ने क्या। सानो मुलुक होस्, ठुलो मुलुक होस्, जर्मनी होस् या एउटा फिस्टे चाहिँ नि त्यहाँ होइन के भन्छ यो क्रोएसिया होस्, यिनीहरूको हुनैपर्ने है। त्यस्तै चाहिँ नि त्यसपछि चाहिँ नि त्यहाँ अरू कुरा पनि रहेछन् क्या, पार्लियामेन्ट पनि छुट्टै रहेछ, फेरि त्यो ऊ रहेछ होइन। गर्दाखेरि त्यो त्यहाँ निर्णय प्रक्रिया यति जटिल रहेछ कि चाहिँ नि उनीहरूले छिटो निर्णय गर्न जान सक्ने स्थिति छैन है। अब उनीहरूको समस्या अहिले के भएछ भनेदेखि चाहिँ नि अब ट्रम्प आएपछि चाहिँ त कोलाहल मच्यो त्यहाँ, अहिले कोलाहल छ। हामी त्यहाँ जाँदाखेरि त्यो देख्यो, प्रष्ट देखियो क्या, ट्रम्पले चाहिँ प्रष्ट भनिसक्यो मलाई अमेरिकासित मतलब छ, तिमीहरूसित चाहिँ होइन है। त्यति मात्रै होइन, यो डेनमार्कको ग्रिनल्यान्डै समेत म लिइदिन्छु भन्दैसक्यो, प्यानामा क्यानाल म लिन्छु भन्दैसक्यो है। यो ट्यारिफ लगाएको लगाइ छ है। गर्दाखेरि त्यहाँ अनि नेटोको चाहिँ नि अब पैसा तिमीहरू नै हाल, म हाल्न सक्दिनँ पनि भनिसक्यो है। अब युक्रेनबाट उसले हात झिक्दैछ है। अब युक्रेनबाट हात झिक्दैपछि यिनीहरूले के भन्छन् भने अमेरिकाले हात झिकेपछि त्यो भुवाङ टाल्न हामी सक्षम अहिले छैनौँ र त्यसको लागि सक्षम हुनलाई हामीले धेरै कठोर हाम्रो चाहिँ नि पुनर्संरचना गर्नुपर्नेछ। हाम्रो अर्थतन्त्रमा, हाम्रो शासन प्रणालीमा, धेरैमा हामीलाई चाहिँ कर प्रणालीमा धेरै चाहिँ पुनर्संरचना गर्नुपर्छ, जुन चाहिँ अत्यन्तै पीडादायक हुन्छ। र यो सन्दर्भमा मैले यति मात्रै गरौँ अनि तपाईँको फेरि अझ गर्दै जाउँ होइन, किन खालि म मात्रै किन बोल्ने। यसमा चाहिँ अमेरिकामा पनि र युरोपमा पनि सबैभन्दा ठुलो सिकार चाहिँ अब यो के अरे विदेशी सहयोग हुने भयो। आफूलाई हेरौँ कि यहाँ अब कहाँ दूर दराजका सिँगाने नेपालीलाई हेरेर बस्ने कुरो त्यो आयो क्या अब है। अब उनीहरूको स्वार्थ चाहिँ नि अब भनौँ न भने ठुलो मुलुक चीन, भारत जस्ता भए होइन, अफ्रिका हो उनीहरूको सबभन्दा ठुलो समस्या युरोपको त होइन, कि त्यत्र अप्रवासी चाहिँ अफ्रिकाबाट आइरहेछ नि, मेडिटेरेनियन नआएर मध्यपूर्वबाट नआएर। त्यसैले उनीहरूको चाहिँ जम्मै ध्यान चाहिँ अब त्यता जान्छ, हामी जस्तो दूरदराजको मुलुकमा जाँदैन, पहिलो कुरा। दोस्रो कुरा, अमेरिकाले हात झिक्दैपछि त्यो पैसाको मात्रै कुरो भएन छ क्या, है। अब भनौँ न नेपालमा एउटा कुनै प्रोजेक्ट चलाएको छ, त्यो प्रोजेक्टमा अमेरिकाको पनि छ होइन, को फन्डिङ भन्छन् नि, अमेरिका पनि छ, त्यहाँ स्विस पनि छ, नर्वेजियन पनि छ, अस्ट्रेलियन पनि छ, अनि के प्याकेज बनाएर अनि ए कति चलायो नि यहाँ प्रोजेक्ट थुप्रो होइन। अमेरिकाले झिक्दैपछि त्यो पैसा त जेनतेन उनले भर्न सक्लान्, त्यो पनि गाह्रो छ। समस्या यहाँ अर्कै रहेछ क्या, पैसाभन्दा पनि समस्या के रहेछ भने अमेरिका भनेको दोस्रो विश्वयुद्ध सकिएपछिको अहिलेसम्मको यो 80 वर्ष 85 वर्षकोमा अमेरिका भने एउटा सुपर ग्लु रहेछ क्या, यो विश्व परिवेशलाई चाहिँ धान्ने एउटा सुपर ग्लु होइन।
हजुर।
विश्व कसरी चल्नुपर्छ, कसरी जानुपर्छ, कुन मुलुकले के गर्नुपर्छ, कुन मुलुकमा कस्तो विकास चाहिन्छ भन्ने त्यो अवधारणादेखि लिएर चाहिँ नि पैसा त्यसको लागि चाहिँ नि विश्व ब्याङ्कमा कति हाल्ने, एडिबीमा कति हाल्ने, युएसएआइडीमा कति हाल्ने होइन, बेलायतीको डिफिटमा कति हाल्ने भने यो सबै अमेरिकाको त्यो सुपर ग्लुले काम गर्दो रहेछ।
युरोपको आफ्नै केही पनि रहेन रहेछ।
अमेरिकाको पछि पछि लागेको हो सबै है।
हजुर हजुर
उनीहरू त खालि अमेरिकाले गरिदिन्छ भनेपछि अनि बेलायतीले पनि त्यहाँ पैसा हाल्ने, स्विसले पनि हाल्ने, नर्वेजियनले पनि हाल्ने रहेछ त्यहाँ। अब अमेरिकाले हात झिक्दैपछि त के भइदिएछ त्यहाँ भने पैसाको अलावा है, पैसाको त आफ्नै समस्या छ, पैसाको अलावा चाहिँ समस्या के आइलागेछ भने मानव कुनै एउटा प्रोजेक्ट छ, त्यहाँ अमेरिकाको पनि पैसा थियो, नर्वेजियनको पनि थियो, स्विसको पनि थियो, अस्ट्रेलियनको पनि थियो भनौँ न अहिले होइन, या बेलायतीको पनि होइन। अमेरिकाले हात झिक्दैपछि अस्ट्रेलियन र स्विसको साझा त्यहाँ चाहिँ नि एउटा चाहिँ नि इन्ट्रेस्ट के त नेपालमा भनौँ न होइन, अस्ट्रेलियन उहाँ छ, स्विजरल्यान्ड उता छ होइन, युरोपको एउटा भूपरिवेष्टित पहाडी मुलुक है। त नेपालमा अमेरिकनले हात झिक्दैपछि उनको दुईटाको स्वार्थ के मिल्न सक्ने छ कि छैन र मिलेर काम गर्ने यिनले यहाँ सक्छ कि सक्दैन भन्ने। त्यसले गर्दाखेरि यो जुन यो विदेशी सहयोगको जुन बेसिक संरचना थियो है, त्यो नै भताभङ्ग भएको छ। यो युरोपमा प्रष्टै देखियो क्या। त्यसैले उनीहरूले अब हामीले आफूलाई कसरी फेरि पुनर्भाष्य गर्ने भनेर त्यो नयाँ एउटा कन्सेप्ट ल्याएको छन्। त्यो मैले राम्रोसँग त्यति बुझिनँ, अलिअलि जति बुझेँ, गेटवे भन्ने कन्सेप्ट ल्याएर रहेछ क्या। अब युरोपको चाहिँ नि जति सहयोग अरू मुलुकहरूलाई जान्छ त्यो गेटवेबाट जानुपर्ने भन्ने यसो झ्वाट्ट सुन्दाखेरि त्यो भन्छ नि एकद्वार प्रणाली भने जस्तो सुनिने रहेछ त्यो होइन, तर त्यो एकद्वार प्रणाली रहन्छ क्या त्यो है। त्यो के रहेछ भनेदेखि हुन त एक अर्को द्वार प्रणाली भन्छन् क्या, वान मोर विन्डो पोलिसी भन्छन्। भाइबरका विन्डो त छँदैछन्, 10वटा मन्त्रालय चार्न पर्ने जुन यहाँ स्थिति छ नि। यो चाहिँ के रहेछ भनेदेखि चाहिँ नि बिआरआईलाई चाहिँ कम्पिटिसन दिने या बिआरआईको विरुद्ध चाहिँ नि युरोपले आफूलाई कसरी खडा गर्ने भनेर भर्खर भर्खर ल्याएको रहेछ। अब यो कसरी अगाडि बढ्छ बढ्छ बढ्दैन, अब बिआरआईको त भनौँ नेपालमा स्वार्थ छ, उसको त सिमाना जोडिया छ है।
हजुर हजुर।
अमेरिकाको इन्डो पेसिफिक भनेर त्यसको विरुद्धमा अर्कै स्ट्राटेजी अमेरिकाले ल्यायो। युरोप पहिले इन्डो पेसिफिक भनेर त आयो, तर उसलाई अब इन्डो पेसिफिकमा कति इन्ट्रेस्ट हुने होइन। र बिआरआईलाई काउन्टर गर्नलाई अब चाइनासितै उसको चाहिने समस्या छ भने अमेरिकासित लडोस् कि चाइनासित लडोस् भन्ने युरोपको हालत खराब रहेछ अहिले। भनेपछि त पुरै युरोप भएर हेर्न चाहिने उनीहरूले अहिले सकिरहेको छैन।
युरोपमा खास गरी अहिले जुन आर्थिक र विशेष गरी राजनीतिक सङ्कट त्यहाँ देखिएको छ, त्यो सङ्कट अमेरिकाले अथवा ट्रम्पले हात झिकिसकेपछि आएको सङ्कट हो अथवा?
यो सङ्कटको त्यो धरातल त थिँदै थियो त्यहाँ, तर अमेरिका र ट्रम्पले चाहिँ नि त्यसलाई ठेक्दै रहेछ होइन।
हजुर हजुर।
युरोपले सैनिक उसमा चाहिँ नि आफ्नो सुरक्षामा खासै पैसा खर्च गर्नु पऱ्यो होइन, जापान र कोरियाले जस्तै। किन अमेरिकाले सैनिक राखिदिएपछि अनि अब सैनिक खर्च भनेर त ठुलो हुन्छ नि, त्यो त उत्पादकमूलक खर्च त होइन त्यो, होइन। अब लडाइँ भएको बेला त चाहिने हो, अरू बेला त के मान्छेलाई पालेर राख भन्ने मात्रै न हो होइन, त त्यो महँगो हुन्छ। अब ट्रम्पले के भन्यो भने अब तिमीहरूले त आफ्नो जिडिपीको चाहिँ 5% सैन्यमा राख भन्छ, जबकि देशहरूले 1% 2% पनि गर्न सकेका थिएनन् है। अब त्यो भने त उनले के भने एकातिर आफ्नो चाहिँ त्यत्रो समस्या छ होइन, बेरोजगारको समस्यादेखि लिएर के 10वटा समस्या छ नि, अब त्यो समस्यामा पैसा राख्ने कि अहिले गएर सैन्य बढाउने, अनि सैन्य बढाउने के को लागि है? पहिले पो अमेरिकाले रुसीसित लड्नुपर्छ भनेपछि हामी त रुसीसित लड्ने भने, अब यहाँ युरोपभित्रै प्रश्न उठ्न थाल्यो कि रुसीसित लडेर हामीलाई के फाइदा, होइन। पुटिनले आएर यो चाहिँ नि यहाँ इन्भेट गर्छ भन्ने त्यो पनि धेरै युरोपियनहरूले बुझ्या रहेछ, किन पुटिनले त भनिसक्यो होइन।
हजुर हजुर
पुटिनले भनिसक्यो मलाई जमिनसित मतलब छैन, हामीसित यति जमिन छ कि हामीलाई चाहिँ अरू जमिनै चाहिँदैन। जमिन चाहिने त जर्मनी जस्तो मुलुकलाई हो, जसको चाहिँ उपनिवेश पनि थिएन नि। सेकेन्ड वर्ल्ड वार त हिटलरले सुरु गरेको लेबेन्सराउमको लागि भनेको छ क्या। लेबेन्सराउम भने जर्मनीमा लिभिङ स्पेस रे, जर्मनलाई लिभिङ स्पेस पुगेन रे क्या।
हजुर
अनि त्यसैले चाहिँ त्यो पूर्वी युरोप चाहिँ रसियालाई एट्याक गरे हो नि त हिटलरले। त्यसमा पश्चिमा बेलायती सेलायती फ्रान्सले चाहिँ गरोस् गरोस् रुसलाई एट्याक गरोस् भनेर बसे। जब हिटलरले तिनलाई एट्याक गर्न थाल्यो अनि त्यसपछि रन्थनिया हुन् नि। दोस्रो विश्वयुद्धको इतिहास त अर्कै छ नि त्यहाँ होइन। त यहाँ चाहिँ नि युरोपियनहरू अब सोध्न थालिरहेछन् कि है, दुई थरीका युरोपियन देखिए। कमिसनमा भएका ठुला हाकिमहरू चाहिँ कता कता अब त्यो रन्थनिया र त्यो नयाँ निकाल्न सकेका छैनन् यिनले। उनको चाहिँ कस्तो एटिट्युड पहिले पाएँ भनेदेखि चाहिँ नि होइन होइन यो त यो राति देखेको एउटा नराम्रो सपना मात्रै हो, अब भोलि बिहान उठ्दाखेरि सबै ठिक हुन्छ भन्ने खालको कता कता त्यो मानसिकता क्या होइन। यो पालि त्यो हुनेवाला जस्तो मलाई चाहिँ लाग्दैन, किन ट्रम्प चाहिँ यति उसँग चाहिँ जोडबलसित आइरहेको छ नि अहिले। ट्रम्प 1 भन्दा ट्रम्प 2 चाहिँ त एकदम चाहिँ नि उसले के गर्छु भन्ने पुरै मनस्थितिले आएको छ, उसले सुरु गरिसक्यो। त्यो जानेवाला छैन। बाहिर प्राज्ञिक क्षेत्र इत्यादिहरू जो इयुको कमिसनभन्दा बाहिर छन् उनीहरू चाहिँ चिन्तित केमा छन् भने हामीले हाम्रो सुरक्षा, हामीले हाम्रो कुटनीति सबै अमेरिकाको पोल्टामा हालेका थियौँ, अब बाहिर निस्केपछि हामीले हाम्रो स्वार्थ के त भन्ने त पुनर्वास्य गर्नु पर्यो यहाँ अहिले होइन। हाम्रो कुटनीति पनि अब के हो, अब रुसीत लडेर हामीलाई के फाइदा छ? युक्रेनको लागि हामी लड्नु भने के को लागि हामी लडे हो त्यहाँ? ती सबै रुसी भाषा बोल्छन् त्यहाँ, त्यहाँ अर्थोडक्स रसियन क्रिस्चियन छन् त्यहाँ होइन।
हजुर हजुर।
त्यहाँ क्याथोलिकहरू त खालि पश्चिममा भएकोमा अलिकति मात्रै हुन्, जसको धर्म हामीसित मिल्छ फ्रान्समा या भनौँ उता होइन। अनि हामी के को लागि लडिरहे
उनीहरू पुनर्विचारमा जो युद्धको निमित्त आफ्ना राष्ट्रले चाहिँ त्यहाँ भूमिका खेल्दै आइरहेको थियो, आखिर त्यो बाटो प्राप्त के त?
भन्ने। अब यहाँ फेरि के प्रश्न देखिन थाल्यो भने ब्रेक्सिट भएर बेलायत युरोपियन युनियनबाट निस्किसकेपछि त पश्चिमाहरूको दुईटा तड्का र डिभिजन देखियो क्या है। एउटा एङ्ग्लो स्याक्सन भन्छ, यो बेलायत अमेरिका अङ्ग्रेजी बोल्ने, अस्ट्रेलिया सस्ट्रेलिया यो न्युजिल्यान्ड होइन यिनीहरू भए, क्यानाडा, त्यसमा भारत पनि चाहिँ एक किसिमले अङ्ग्रेजी बोल्ने मुलुक भएको हुनाले पस्या हो कमनवेल्थबाट होइन। अब त्यहाँ आफ्नै सङ्कट छ। अब क्यानाडाको अमेरिकासित झगडा छ, ऊ त म तँलाई 21औँ मेरो चाहिने प्रान्त बनाइदिन्छु भनेर ट्रम्प हिँडिरहेको छ है।
हजुर हजुर
अहिले चुनाव घोषणा गरिरहेको छन्, चुनाव घोषणा गरेर चाहिँ किन अरे भने अब ट्रम्पसित लड्न हामीलाई नयाँ अलि ऊ चाहियो भनेर नै गरे हो क्यानाडाले।
हजुर
अब त्यस्तै बेलायत सबभन्दा अमेरिकाको चाहिने अगाडिको चाहिने के भन्ने प्यादा भएर हिँड्या बेलायत रहेछ। यो कुरो युरोप र जर्मनीलाई र इटालीलाई ठ्याम्मै मन परेको छैन। यो अङ्ग्रेज होइन एङ्ग्लो स्याक्सन बाहेक कन्टिनेन्टल युरोप चाहिँ नि को विचारै फरक रहेछ। र अहिले युक्रेनमा सबभन्दा चाहिने उ गर्ने भने पहिले जो बाइडेनले हो, किन उसको त त्यहाँ भ्रष्टाचारको प्रशस्तै काण्ड छ नि, उसका छोरा उसका परिवार सबै उसले माफी दिएबाट नै प्रष्ट हुन्छ नि यो कुरो त होइन।
हजुर
त होइन अब सन् 2014 सम्मका लागि माफी दिएको छ, उसको भाइलाई बुहारी, भाइ बुहारीलाई छोरालाई सबैलाई माफी दियो भनेपछि त्यहाँ के बदमासी नभइकन त माफी दिनु कुरो थिएन नि। त भ्रष्टाचार युक्रेनमा टन्नै गरेका छन्, त्यो त छुट्टै कुरा हामी पछि पनि गरौँला होइन। त्यसमा बेलायतीहरू एकदम चाहिँ नि जोडबलले अगाडि आएछन्। भर्खर अहिले उसमा आएछ एउटा आर्टिकल आएछ न्युयोर्क टाइम्समा होइन। अब न्युयोर्क टाइम्समा पनि युक्रेनको बारेमा न्युयोर्क टाइम्स त एकदम चाहिँ एन्टी रसियन होइन लेखाइमा चाहिँ त नाम कमाएको हो नि।
हजुर
अब अहिले कस्तो भने बाइडेन गएपछि ट्रम्प आएपछि न्युयोर्क टाइम्स जस्तोले पनि अब चाहिँ लेख्न थाल्यो कि हामीले चाहिँ गल्ती गरेर रहेछौँ युक्रेनमा, यो बाइडेनले चाहिँ नचाहिने काम गरेर रहेछ भने हिजो भर्खर लेख आएको छ, राम्रो आएको छ त्यो लेख, हेर्नै पर्ने छ त्यो लेख है, कि चाहिँ नि हाम्रो स्वार्थमा छैन र यो जम्मै बेलायतीहरूले बदमासी गरेर हामीलाई पनि फसाएको भन्ने खालको अमेरिकाबाट न्युयोर्क टाइम्समा आइरहेको छ आर्टिकल, पढ्नु होला है, इन्ट्रेस्टिङ छ त्यो। इटालियनहरू जर्मनहरू जे भने पनि त्यहाँ चाहिँ अहिले फ्रान्सहरू चाहिँ एकदम धेरै यो अमेरिकन र बेलायतीकोमा चाहिँ हामी किन लाग्ने यो एङ्ग्लो स्याक्सनहरूकोमा भन्ने त्यो पनि चाहिँ चलिरहेछ है। अब यो सबले गर्दाखेरि के हुन्छ भने यो विश्व परिवेश, अब यसमा फेरि थप्नुहोस् तपाईँ ब्रिक्स होइन, ब्रिक्सको आफ्नै छ त्यहाँ
हजुर हजुर। ब्रिक्सको त फेरि आफ्नै तयारी छ।
आफ्नै तयारी छ, डिडलराइजेसन गरेर चाहिँ जाने भनेर चाहिँ हिँडिसक्यो। ट्रम्प फेरि म ट्यारिफ लाउँछु, ए बाबा ट्यारिफ लाएर मात्रै समस्या हल हुन्छ?
यहाँनिर एउटा युरोपियनहरूको निष्कर्ष, अमेरिकाको पछि लाग्दाखेरि हाम्रो यो अवस्था भयो। एउटा त अमेरिकाले त्यहाँबाट हात झिकिसकेपछि हाम्रो आफ्नै उत्पादन त छैन, हामी त कस्टमर मात्र भयौँ भन्ने एउटा त्यो उनीहरूको धारणा देखियो।
छैन।
अर्को चाहिँ यो डेमोक्रेसीको नाममा जो यो चुनावी सिस्टम, चुनाव मार्फत चाहिँ त्यो एलिट, न्यू एलिट वर्गले कब्जा गरे। अब त्यो कब्जा गरिसकेपछि त्यो एलिट वर्गबाट मुक्त हुने चाहिँ कसरी, त्यहाँबाट राष्ट्रलाई कसरी निकाल्ने भन्ने उनीहरूको केही धारणा त्यस्तो देखिन्छ?
त्यहाँ धेरै मन्थन भइरहेछ, त्यहाँ धेरै उथलपुथल र मन्थन भइरहेछ।
हजुर
अहिले त अमेरिकाले नै डोमिनेट गरिरहेछ। यो अमेरिकनले हात झिक्दिने बित्तिकै यो त कस्तो भएको छ भने, उदाहरण दिने भने एउटाले मलाई भन्यो भने यो त कस्तो हो भने, भनौँ न कसैले एउटा मान्छे छ राम्रै काम गरेर बसेको छ, श्रीमती छ सबै, अचानक उसले आएर श्रीमतीलाई के भन्यो, अब भोलिदेखि म तिमीलाई डिभोर्स गरिदिन्छु, म अर्कै मेरो सेक्रेटरीसित म बिहा गरेर बस्छु भने जस्तै होइन। त्यो श्रीमतीको जे हालत छ अहिले युरोपियनको हालत त्यही छ क्या होइन।
हजुर
अमेरिकाले डिभोर्स गरिदियो होइन। अब त्यहाँभित्रै उनीहरूको चाहिँ नि उथलपुथल छ, किनभने युरोप भने चाहिँ त एकदम बहुराष्ट्रिय चाहिँ मुलुकहरू हो नि त त्यहाँ, र त्यहाँ पनि कुरो मिल्दैन, किनभने रुससित जोडिएको यो बाल्टिक स्टेट, एस्टोनिया, लाटभियाहरू भए, पोल्यान्ड भए, जो सोभियत युनियनको थिचोमिचोमा परेका थिए, तिनको सोचाइ अर्कै छ है। यतापट्टिकाहरूको चाहिँ त त्यो छैन क्या। रुससित त हामी व्यापार गर्न सक्छौँ, रुसको त सस्तो ग्यास हामीले पाए, अहिले सस्तो ग्यास नभएर जर्मनीको इकोनोमी ध्वस्त हुँदैछ होइन।
हजुर हजुर
र त्यो नर्ड स्ट्रिम पड्काइदियो अमेरिकनले होइन। त्यसमा अब रुसबाट ग्यास नकिनेर अमेरिकाबाट चाहिँ ग्यास र तेल किन्नु पर्दाखेरि उसलाई 4 गुणा महँगो परिरहेछ, जसले गर्दाखेरि भक्सवागन समेतले त्यहाँ फ्याक्ट्री झिकेर अमेरिका लग्ला भन्ने यहाँ कुरो आइरहेछ हेर्नुहोस् है।
हजुर हजुर
यो सब कुरा हेर्दाखेरि रन थनेर बसिरहेको छ। पहिलो त्यहाँ छ। दोस्रो कुरो उनीहरूको त्यहाँभित्र कस्तो भइरहेछ भने जसले शासन गरेर बसे यत्र चाहिँ नि दोस्रो विश्वयुद्धदेखि त्यो पनि एक किसिमको एलिट वर्ग नै थियो क्या है। र त्यो एलिट वर्गले अब अहिले कुरा आउनु थाल्यो कि अब यो प्रजातन्त्रकै कुरो गर्दाखेरि अब हामी त युरोप, अमेरिकामा, बेलायतमा, फ्रान्समा प्रजातन्त्र छ, चुनाव छ, यो छ भन्छौँ नि, त्यहाँभित्रको तमासा देखिन थाल्यो कि अहिले। फ्रान्सकै कुरो गर्ने हो भने मलाई अनौठो लागेको थियो, अनि मलाई त्यहाँ सुनाए कुरो यो रहेछ भन्ने। अब फ्रान्समा चुनाव, भारतले त 5वटा चाहिँ नि चरणमा चाहिँ नि 1.5 महिना लगाएर चुनाव गर्छ नि भारतमा, हामीले देख्यौँ नि अस्ति होइन। र पहिलो चुनाव भएको त्यो 1.5 महिनापछि मात्रै त्यसको नतिजा बाहिर ल्याउँछ, जम्मै सिल प्याक गरेर राखेको हुन्छ नि, किन अरू चुनावलाई एफेक्ट नगरोस् भनेर। फ्रान्समा बडो अनौठो दुईवटा चुनाव हुँदो रहेछ है, आधा पहिले अनि ठ्याक्कै एक हप्तापछि अर्को, सधैँ त्यसरी हुने रहेछ क्या होइन। र पहिलो चुनाव भएपछि त्यो नतिजा घोषणा भइहाल्दो रहेछ। यो त चिज त ठिक होइन यो त, किन त्यसले त अर्कोलाई एफेक्ट गर्छ नि। अनि किन गरेर रहेछन् भने फ्रान्सले यो दोस्रो विश्वयुद्धपछि डिगलको टाइममा फिफ्थ रिपब्लिक भन्छ त्यसलाई होइन, उनीहरूले त्यो किन गरेर रहेछन् भने त्यो बेला कम्युनिस्टहरू बलियो भएको थिए, इटालीमा पनि कम्युनिस्ट पार्टी बलियो थियो, फ्रान्समा पनि बलियो थियो क्या होइन। त यिनीहरूले चाहिँ के भने कम्युनिस्टलाई बाहिर कसरी राख्ने, किन कम्युनिस्टमा त रसियनहरू हुन्, त्यो प्रो रसियन इत्यादि इत्यादि छन्, तिनलाई बाहिर राख्ने, हाम्रो नेटो अमेरिकासित कसरी नजिक हुने भनेर होइन चाहिँ नि त्यो के गरेर रहेछ, पहिलो चुनाव भयो अनि त्यो घोषणा भएपछि कम्युनिस्टलाई बढी सिट जित्नु लाग्यो भने अरू पार्टीहरूले मिलेर कम्युनिस्टलाई कसरी हराउने भनेर गरेर रहेछ त्यो सिस्टम। हेर्नुहोस्, यो प्रजातान्त्रिक त होइन नि।
हजुर
अब यो त पहिले थियो, अहिले के गरेछन् भने दक्षिणपन्थी मारी लेपेनहरू आउनु लाग्यो भनेर त्यसै गरी मारी लेपेनहरूको विरुद्धमा फेरि अर्को सङ्गठन गर्दा रहेछन्, बुझ्नुभयो होइन। यो त प्रजातान्त्रिक त होइन नि एक किसिमले, यो त कस्तो हो भने यो त एक किसिमले सेटिङ हो नि होइन, रेगिङ भन्छन् उनी, हामी सेटिङ भन्छौँ नि होइन। अब त्यो पनि त्यो एलिट जुन पोलिटिकल एलिटले क्याप्चर गरिरहेको थियो, अब त्यसको हालत पनि खराब छ, किनभने यो दक्षिणपन्थीहरू उदाउन थाले त्यहाँ, जसले Germany first, France first, Italy first भनिरहेछ होइन।
हजुर हजुर
जर्जियामा मालोनीले इटालीमा, एएफडीले चाहिँ नि जर्मनीमा झन् पपुलर भइरहेछ अरे, चुनावपछि त झन् पपुलर भइरहेछ अरे एएफडी। उसित कुनै पनि हामी सङ्गठन नगर्ने, राजनीतिक चाहिँ नि साँठगाँठ नगर्ने भनेर भनेका छन् पार्टीहरूले, तर गर्ने हालत सरकार बनाउन सकेको छैन है। भन्दाखेरि यहाँ कस्तो भयो भने त्यो एलिटहरू एक किसिमका एलिटले अमेरिकासित बेलायतसित नजिक भएका एलिटले दोस्रो विश्वयुद्धपछि जुन कब्जा गरेर बसेको छ त्यो धर्म रहिरहेछ, त्यसले कता लग्छ हामीलाई थाहा छैन अहिले भन्न अहिले छ, तर त्यो जुन दक्षिणपन्थीहरूको चाहिँ नि जुन उदय भइरहेछ र कडासँग आइरहेछन्, तिनले आफ्नै हिसाबले चाहिँ नि संसारलाई पनि त्यसै गरी हेर्छन्। हेर्नुहोस्, आफ्नो स्वार्थ हेर्छन् र हाम्रो स्वार्थसित मिल्ने चाहिँ नि चिनमा को छ, भारतमा को छ, मोदी छ कि को छ होइन भन्ने, र भोलि गएर नेपालमा पनि त्यसै गरी हेर्छन्। हेर्नुहोस्, त्यो चाहिँ प्रश्न छ।
है। खालि यो फलानुले आफूलाई प्रजातान्त्रिक भन्यो, उसले आफूलाई समाजवादी भन्यो भनेर उनले त्यसै सपोर्ट गर्नेवाला अब छैनन् हेर्नुहोस्। त्यसले गर्दाखेरि हाम्रो पनि यो अहिले संरचना होइन, यो 30 वर्षको संरचना यो पनि चाहिँ नि अहिले सङ्कटमा जाने, त्यो पछि कुरो गरौँला।
उनीहरूले जो विश्वमा एउटा त अब एलिट वर्गको अथवा ठुला शक्तिशाली राष्ट्रहरूको, अब बेलायतले त अब झन्डै 80वटा मुलुकहरूलाई चाहिँ उसले उपनिवेश बनायो।
बनाए।
उनीहरूको जो विभिन्न धर्मको नाममा, जातको नाममा, विभिन्न वर्गको नाममा जति उनीहरूले लगानी गरेका छन् त्यसको अर्थ चाहिँ त्यहाँ अराजकता, द्वन्द्व सिर्जना भइराखोस्, त्यो भित्र हामीले खेल्न सक्छौँ भन्ने उनीहरूको जो मानसिकता देखिन्थ्यो त्यसमा पनि अब उनीहरू करेक्सनको बाटोमा जान लागेको हो अथवा कस्तो देखिन्छ यस्ता विषयहरूमा?
होइन, त्यो त उनले आफ्नो स्वार्थ नै अगाडि राखेर गर्छन् हेर्नुहोस् है, खालि पुरानो ढङ्गबाट गरेको काम लागेन भन्ने मात्रै हो। त्यसैले उनले आफ्नो संरचना, आफ्नो पुनर्भाष्य, आफ्नो जे जे गर्ने गर्छन् है। हाम्रो ट्रेजेडी, अब म आउँछु त्यसमा होइन, त्यो पछि त हाम्रो भने दक्षिण एसियाभरिकै जुन श्रीलङ्कामा त्यो डिस्कसन भयो है, ट्रम्पलाई धन्यवाद दिनुपर्छ भन्ने धेरै निस्के त्यहाँ, किनभने उनले यो सबै यो नचाहिने कुराको चाहिँ त पर्दाफास गर्दै नि एउटा ट्रम्पले होइन हो, त्यसको चाहिँ नि ज्यादै चाहिँ नि पीडा भइरहेछ सबैलाई, हामीलाई पनि।
हजुर हजुर
अब युएसएआइडी नै बन्द गरिदिए, अब हल्ला सुने, अब तपाईँहरूलाई थाहा होला है, बालुवाटारदेखि बुढानीलकण्ठसम्म चाहिँ नि होइन महिनाको चाहिँ नि 2-3 लाख भाडा आउने घरहरूले क्या है सबै खाली छन्, 400वटा घर खाली छन् भन्ने मलाई अस्ति एउटा सुनायो, अब कति सत्य हो तपाईँहरूले पत्ता लगाउनुहोस्। तर सङ्कट भने त्यस्तो, किन युएसएआइडी बन्द भएपछि सबै विदेशीले भाडा लिएर बस्ने घरहरू गए होइन।
हजुर हजुर
पहिले त सटर खाली त थिँदै थियो, अब यस्ता 3 लाख 2 लाख महिनाको आउने घरहरू पनि खाली होइन, 400वटा अरे बालुवाटारदेखि बुढानीलकण्ठसम्म, अरू पाटन साटनको यो के अरे सैबु सैबु यतातिर के हुन्छ भगवान् जाने होइन। खैर अब यहाँ मैले के तपाईँलाई भन्नु खोजेँ भने, तपाईँले भन्नुभयो नि पहिले यिनकै उपनिवेश थिए धेरै मुलुकहरू, फ्रान्सको त अफ्रिकामा धेरै बढी थियो, अहिले अफ्रिकाबाट फ्रान्सलाई निकालेको कथाहरू त आइसक्यो, ग्याबन स्याबनको आयो होइन, भक्काभक निकाल्दैछ त्यहाँ, अमेरिकालाई समेत निकाल्दैछ। अस्ति ड्रोनको एउटा चाहिँ नि ऊ थियो अरे सेन्टर अमेरिकाको त्यहाँ, त्यसलाई पनि निकालिदियो होइन। समस्या बेलायतीहरूको, बेलायती उपनिवेशको त सबभन्दा ठुलो त भारतै हो, अस्ट्रेलिया, न्युजिल्यान्ड यो सबै अङ्ग्रेजी बोल्ने, क्यानाडा त आफ्नो ठाउँ भयो होइन। क्यानाडा त अहिले पनि चाहिँ त्यहाँको चाहिँ नि राष्ट्राध्यक्ष भने बेलायतको राजा हुन्छ अहिले पनि होइन। अब यो अनौठो लाग्छ मान्छेलाई सुन्दाखेरि, किन होइन यो त के बेलायतको उपनिवेश हो कि के हो भने जस्तो पनि प्रश्न आउँछ नि। भारत पनि त्यस्तै हुनेछ, तर कमनवेल्थमा हामी चाहिँ हाम्रै प्रेसिडेन्ट राख्छौँ, चार्ल्सलाई क्विन एलिजाबेथलाई मान्दैनौँ भनेर भारतले छुट्टै गरे। तर भारतको एक कुरो गरौँ न यसैको सन्दर्भमा, एउटा बडो इन्ट्रेस्टिङ आएको छ, म तपाईँलाई यो छोडिदिन्छु होइन।
हजुर हजुर
यो चाहिँ अहिले के भएको छ भने, अब हामी कहाँ पनि यहाँ चर्चा भएको थियो नि, राइसिना डायलग भनेर दिल्लीमा जुन भयो नि, हाम्रा परराष्ट्र मन्त्रीज्यू जानुभएको थियो होइन। अब उहाँको चाहिँ नि यहाँ जति प्रचार गरे पनि त्यहाँ के पनि भएन। त्यहाँ चाहिँ विदेशी रिपोर्टिङमा अस्ति एउटा चाहिँ रसियनहरूको लामो राइटअप थियो आरटीमा है, श्रीलङ्काको, सेसेल्सको होइन, मल्डिभ्सको राम्रो उपस्थिति थियो भनेर भनेको छ, नेपालको नामै छैन। के गर्नुभयो त उहाँले त्यहाँ भन्ने प्रश्न आयो नि। म त नेपालको मात्रै खत्तम भने त भारतैको खत्तम रहेछ त्यहाँ। अब त्यहाँ दुईवटा लेख आएको छ, अमेरिकाको पोलिटिकोमा यो लेख छ होइन त्यसको बारेमा, र भारतको राम्रो सुरक्षा विज्ञ, पहिले राजदूत पनि भएको, इराक सिराक कता कता रुसमा चाहिँ नि डिप्लोमेट भएर काम गरे, एमके भद्रकुमार भन्ने छन्, राम्रो आइरहन्छ उसको होइन, इन्डियन पन्चलाइन भन्ने वेबसाइट छ उनको। उनको जतिको सुरक्षाबारे भारतको पर्सपेक्टिभबाट र भारतको चाहिँ एक किसिमको डिसिडेन्ट पर्सपेक्टिभबाट लेखेको तपाईँ पाउनुहुन्न, त्यो हेर्नै पर्छ क्या, म त रेगुलर पढ्छु उनको। उनले त्यो डेक्कन हेराल्डमा लामो आर्टिकल लेखाएको छ राइसिना डायलगको बारेमा, यो पोलिटिकली लेखा जस्तै गरेर उनले के लेख्छन् भन्दाखेरि चाहिँ नि राइसिना डायलग चाहिँ नि होइन यो मोदीको डिप्लोमेसीको टोटल फेलियर देखियो भनेर लेखे। मलाई अनौठो लाग्यो, हाम्रो नेपालको फेलियर त डिप्लोमेसीको त थिँदै थियो होइन, हाम्रा परराष्ट्र मन्त्रीज्यूको बेहाल हेरेर होइन। यो के भयो भने त्यो पढ्न लायकको छ है त्यो लेख है।
ए
त्यो पढ्दाखेरि के देखियो भनेदेखि चाहिँ नि एउटा ORF होइन, अब्जर्भर रिसर्च फाउन्डेसन भन्ने एउटा व्यापारिक संस्थाले खोलेको, म पनि एक दुईचोटि त्यसमा भाग लिएको छु क्या पहिले है। त्यो पनि कलकत्ताको ग्रुपसित पनि उता पनि राम्रै गर्छन्, पानी सानीमा डायलग सायलग गराए हुन्छन् उनले होइन। अनि त्यहाँ त्यसले अर्गनाइज गर्दो रहेछ यो भारतको परराष्ट्र मन्त्रालयको चाहिँ नि सहयोगमा। भनेपछि भारतको परराष्ट्र मन्त्रालयले यो डायलगलाई हाम्रो यहाँ सागरमाथा डायलग गर्ने भन्छन् नि, हो त्यस्तै चाहिँ नि यसलाई चाहिँ एउटा फ्ल्यागसिप डायलग संसारभरिका मान्छेलाई बोलाउने भन्ने। अमेरिकाबाट तुलसी गाबार्ड आइन्, जो अहिले ट्रम्पको चाहिँ नि सुरक्षा सल्लाहकार प्रमुख चाहिँ उनी छन् नि होइन, उनी हिन्दू हुन् क्या, तर उनी भारतीय मुल्की होइनन्, फेरि अनौठो छ त्यहाँ, हरेकृष्ण की हुन् तिनी होइन, हिन्दू। तर तुलसी गाबार्ड आइन्, त्यस्तै त्यस्तै अरू अरू पनि आछ। रुसले खासै पठाएन, लाभरोभ आउँछु भन्थ्यो, लाभरोभ आएन, सेर्गेई लाभरोभ है। भए के रहेछ भने भारतीयहरू ज्यादै बाटो भएर होइन, यो पूर्वी युरोपेलीहरू, युक्रेनीहरू कसलाई धेरै बोलाएर रहेछ त्यहाँ होइन। अब रसियाले हेऱ्यो युरोपियनहरूलाई धेरै बोलाएको ठाउँमा हामी जानु कामै छैन त्यहाँ, किनभने यिनीहरूको एकतर्फी बा हुन्छ भनेर होइन। चाहिँ नि भारतले अहिलेको विश्व परिवेशमा जुन परिवर्तन आइरहेछ र भारतको स्वार्थ ब्रिक्सभित्रको र रुससितको सम्बन्धमा जुन छ, किनभने यो युक्रेनको युद्ध सुरु हुनु अगाडि भारतले आफ्नो तेल, खनिज तेल जम्मा 3% 4% मात्रै चाहिँ रुसबाट खरिद गर्थ्यो, बाँकी चाहिँ मध्यपूर्वबाट गर्थ्यो। युक्रेनको युद्ध सुरु भएपछि रुसले भारतलाई सहुलियत मूल्यमा तेल दिया हुनाले अहिले भारतले 43% आफ्नो चाहिँ नि यो तेल रुसबाट ल्याउँछ। भारतको मुख्य सैन्य सामग्री रुसबाट आउँछ। अब त्यति हुँदाहुँदै पनि एकदम चाहिँ ट्रम्पसित लसेर होइन, यो पूर्वी युरोपेलीहरूसित लसेर मोदीले गर्न खोजे के है भनेर यो रैसिना डायलग चाहिँ नि भारतको डिप्लोमेसीको टोटल फेलियर भनेर यति राम्रोसँग भद्रकुमारले लेखेका छन् है। अब जेठा मामाको त भाङ्रा धोती भनेपछि हाम्रा कान्छी माइजूको के गति भन्ने कुरा आयो नि यहाँ होइन होइन। त्यसैले यो अहिलेको यो जुन मैले भने नि युरोपको चाहिँ त्यो पुनर्विचार गरिरहेको, अमेरिकाले मेक अमेरिका ग्रेट भनेर अहिले भारतमाथि पनि ट्यारिफ लगाउँछु भनेर ट्रम्पले ठेलिरहेछ होइन। गर्दाखेरि चाहिँ कस्तो भएको छ भने हामीहरू कहाँ अब भारतैले राम्रोसँग विचार गर्न नसकेको रहेछ। अनि अर्को एउटा घटना आइरहेछ, बङ्गलादेशमा जुन कु भयो नि, शेख हसिना त एकदम भारतको परम मित्र भनेर चाहिँ नि भारतले 15 वर्षसम्म त्यहाँ राम्रो चुनाव भएको थिएन, विपक्षीले बोइकट गरेको छ, पार्लियामेन्ट पनि बोइकट गरेको छ, चुनाव पनि बोइकट गरे पनि 15 वर्ष जबरजस्ती एउटा चुनाव भयो भनेर शेख हसिनाले शासन गरेको, उनी भाग्नु पर्यो। उनी भाग्नु परेपछि उत्तानो परेर भारतीयहरू अहिले ठन्डा रहन्छन् त्यहाँ है। बङ्गलादेशमा उनको सबै चाहिँ नि चकनाचुर छ। त्यहाँ अस्ति भर्खर के भएछ भने अमेरिकी चाहिँ नि ठुलो एउटा चाहिँ नि एडमिरल आएछ, जर्नल होइन, आएर के काम भयो, भद्रकुमारले पनि लेखेको छ, आएर के गर्न खोजे, के गर्न लाएर रहेछ भने बङ्गलादेशको सैनिकको चाहिँ नि अब अमेरिकाले त्यो कु भएपछि पुरै प्रो अमेरिकन भएर हिँडेको छ है, र कता कता उनीहरू प्रो चाइनिज पनि हुन खोजेको छ। भनेपछि भारत त सडनली के भएको छ भने एकदम चाहिँ नि उसको डिप्लोमेसीको चाहिँ चकनाचुर भएको छ त्यो पूर्वतिर होइन। र यो अमेरिकन जनरलले के गर्न खोजेको छ भने त्यसलाई प्रयोग गरेर म्यानमारमा बङ्गलादेशबाट कसरी हान्ने, यो राखिनमा चाहिँ नि यो रोहिङ्गाहरूको केसलाई लिएर त्यहाँ राम्रो क्याकफ्यूमा चाहिँ नि एउटा बन्दरगाह बन्दैछ जहाँबाट चिनले तेल चाहिँ नि यो मलाका स्ट्रेट र तल दक्षिण पूर्व एसियाबाट नलगेर त्यहीँबाट सिधै लग्यो भने उसलाई सुरक्षामा राम्रो हुन्छ भन्ने त्यो क्याप्चर गर्नलाई के गर्नुपर्छ भनेर हिजो अस्ति भर्खर एउटा अमेरिकन एडमिरल त्यहाँ गएको छ। हेर्नुहोस्, भनेपछि त यहाँ त कस्तो भएको छ भने हाम्रो चाहिँ नि भेगमा दक्षिण एसियामा र यो श्रीलङ्कामा पनि यो राम्रै कुरो भयो होइन, हाम्रो स्वार्थ के र हाम्रो सुरक्षा के भन्ने पहिले भारतकै लिड हुन्थ्यो, भारत पाकिस्तानले गर्दाखेरि सार्क पनि मृत प्राय छ अहिले है। तर अरू मुलुकमा चाहिँ नि राम्रा नेताहरू होइन, नेपालमा राजा महेन्द्र जस्तो होइन, अब श्रीलङ्कामा पनि बन्दरनायकीहरू, यिनीहरूले राम्रो एउटा चाहिँ नि सन्तुलित व्यवहार कायम राखेर आफ्नो अस्तित्व र आफ्नो आर्थिक र राजनीतिक हित कायम राखेका थिए क्या। त्यो हामी कहाँ पनि स्खलन भयो होइन, यो लोकतन्त्र आएदेखि है नपसारवादीहरूले सबै गएर चाबी नै भारतलाई बुझाए। अब भारतको त्यो हालत छ भने अनि हाम्रो के हालत ल भन्नुहोस् त होइन। अनि त्यसले बाहिरबाट हामीलाई हेर्ने आँखामा चाहिँ नि अहिले ठुलो समस्या के आइदियो भनेदेखि चाहिँ नि कतै नगएर भोलि चाहिँ यो भारतकै समस्या भारतले नै हेरोस् भनिदियो भने अनि हामी के गर्ने? हिजोसम्म त भनौँ जापान, युरोप, बेलायत, अमेरिकालाई हामीले चाहिँ चिन र भारतलाई चाहिँ नि सन्तुलनमा राख्ने यिनले मद्दत गर्छन् भनेर चलाएको हो। राजा महेन्द्रले सबैसित सहयोग लिएका हुन् नि, रुस, चिन, भारत, अमेरिका सबसित, जापान होइन। अब त्यो सन्तुलन त बिग्रियो यहाँ। र त्यो दूरदर्शिता भएको हाम्रो क्षेत्र, हाम्रो क्षेत्रको चाहिँ नि विशेषता, हाम्रो सभ्यता, हाम्रो धर्म संस्कृति, हाम्रो परम्परा होइन, यसमा आधारित हाम्रोपनलाई अघि बढाउने हाम्रो डिप्लोमेसी खै, हाम्रो राजनीति खै भन्ने यो प्रश्न चाहिँ मैले त्यो श्रीलङ्कामा पनि र युरोपमा पनि बस्दाखेरि त्यो यति टड्कारो देखेँ। त्यसको अभावमा चाहिँ नि हाम्रो यहाँ चाहिँ नि अहिले जे भइरहेछ त्यो आफ्नो ठाउँमा छ, तर हामीलाई बाहिरकाले हेर्दाखेरि पनि महत्त्व दिने खालको चाहिँ देखिएन क्या। यिनीहरू त अब जे गर्छ भारतले गर्ला नि, भारतले एउटा चाहिँ सहसचिव पठाइदियो भने प्रधानमन्त्रीको बेडरुममै गएर प्रधानमन्त्रीलाई थर्काएर भोलिपल्ट फर्किन्छौँ भन्ने उनीहरूले यो बुझेका छन्।
हजुर, नेपालको सन्दर्भमा म आउँछु। युरोपियनहरूको चाहिँ के अब जो पुरानो सिस्टम मूल्य मान्यता त्यो प्रजातन्त्रमा आधारित त्यसले काम नगर्ने भयो, त्यो एलिट वर्गले कब्जा गरे। अब उनीहरू नयाँ एउटा पोलिटिकल फिलोसफी अथवा चाहिँ नि नयाँ सिस्टम निर्माण गर्ने क्रममा छन् अथवा कस्तो देखिन्छ यो?
उनीहरू त्यो नयाँ निर्माण गर्ने क्रममा छन्, जहाँ उनीहरूको स्वार्थ, ट्रम्पको पनि अमेरिकाको स्वार्थ, मेक अमेरिका ग्रेट भन्ने, make Europe great, make Germany great, make France great भन्नेमा यिनी पनि लागिसके।
हजुर हजुर,
अब यसले गर्दाखेरि पुरानो त्यो संरचना अन्तर्गत जुन त्यो वैदेशिक सहयोग आउने वर्ने अब यो पुरै बन्द हुन्छ। युएसएआइडी त बन्द भइसक्यो, तर युरोपियनहरूले त्यसरी नभनिकन होइन नगरिकन अब छैन पैसा भनेर हात झिक्छन्। र सबभन्दा पहिले अहिले हात झिक्ने कहाँबाट यिनीहरूको सुरु हुन्छ र भइसक्यो पनि भनेदेखि यी हाम्रा एनजिओहरूको होइन, यो प्रजातन्त्रको नाममा होइन, समावेशिताको नाममा, जेन्डरको नाममा, फेन्डरको नाममा अनेक छ नि यहाँ त प्रशस्तै पैसा आएको, त्यो सबै सुक्छ।
धेरै छन् यहाँभित्र। ए, अमेरिकाले झिक्यो, अब युरोपले।
युरोप पनि हात झिक्छ, किनभने त्यसमा उनलाई उनको स्वार्थमा त्यो कुनै उन छँदै छैन। अब क्या हो, त्यो एउटा इस्यु हो, तर तिमी आफै हेर, तिम्रो आफ्नो चाहिँ नि अब जेन्डरका समस्या, तिम्रो आफ्ना चाहिँ समावेशिताका समस्या, तिमी आफै हेर, हामी चाहिँ खासै अब पैसा दिन सक्दैनौँ भनेर उनको चाहिँ त्यो उथलपुथलले गर्दाखेरि अब यो स्थितिमा गयो पहिलो कुरा त है।
हजुर हजुर हजुर
अब दोस्रो यसमा कस्तो गयो भन्दाखेरि उनले यहाँ कस्तो राजनीति र कस्तो राजनीतिक सिस्टम पहिले पो प्रजातन्त्र भनेर गरे है। अब हाम्रो प्रजातन्त्र पनि कति खतम रहेछ भन्ने त अब त्यही अस्ति तिनकुनेले पनि देखाइदियो होइन, राज्य नै लाएर चाहिँ मान्छे नै मार्ने आइसक्यो नि त्यो त।
हजुर हजुर,
अब फर्किन लागेको मान्छेलाई पछाडिबाट गोली हाने हो कि होइन, आयो हो, देखिसक्यो, भिडियो छ, आजकलको मान्छेको हात हातमा क्यामेरा छ होइन, जसुकै झुडोले पनि सरकारले चाहिँ त त्यो त देखिन थाल्यो होइन। सभा सुरु नहुँदैखेरि डायसमै चाहिँ टेरका सान्ने होइन, यी सब कुरा त बाहिर आयो नि त अब त है, त नाङ्गो भयो, सब भ्रष्ट आइसक्यो अब है।
लुकेको छैन, सबै कुरो आइसक्यो।
त्यसले गर्दाखेरि अब यो त उनले पनि हेरिरह होला, उन त चुप्लाएर छैन त। यस्तालाई समर्थन गरेर हामी बसेर के गर्ने भन्नेमा उनी गएका छन् हेर्नुहोस् है।
ए
उनको ठुलो आफ्नो परिवेशको समस्या आफ्नै छ, त्यस्तोमा नेपाललाई विशेष रूपले हेर्ने भन्ने त प्रश्नै आउँदैन, नम्बर वान।
हजुर हजुर
नम्बर टू, त्यसमाथि पनि चाहिँ नि भनौँ न चोर फटा डाका ज्यानमाराहरू नै चाहिँ नेपालमा शासन गरेर बसेका रहेछन्, तिनलाई हामीले सुधारेर सुध्रिने होइनन्, यो नेपालीहरू समस्या यिनी आफै हेरुन् भनेर यहाँ हात झिक्नेवाला छन्। र भोलि डेमोक्रेसीको नाममा भनेर यहाँ चाहिँ होइन चाहिँ रोटी सेकाउन चाहिँ नि अब सकिँदैन, किनभने कस्तो डेमोक्रेसी त, यसलाई डेमोक्रेसी भन्ने हाम्रो अहिले अब आज छ क्यारे होइन, संसद चलिरहेछ होइन, दुई तिहाई बहुमत भनेर बनाएको छ सरकार रातारात होइन।
हजुर हजुर।
त्यस्तो सरकारले यो विधेयक ल्याउनु सट्टा अध्यादेश ल्याउँछ है, त्यो अध्यादेश पनि पास गर्न सक्दैन। अब आज राति पास गर्न सकेन भने चाहिँ त्यो ल्याप्स हुन्छ, पास गर्न सक्ला जस्तो बुझिँदैन मैले हेर्दा, कि जबरजस्ती पास गरे पास भन्यो भने थाहा छैन मलाई होइन, तर पास गर्न सक्ने जस्तो छैन। भनेपछि के हो त यो के चलेको सिस्टम हो त यो?
अब नेपालको सन्दर्भमा हामीले हेर्दाखेरि आज जुन अवस्था छ, देश त बडो एउटा आर्थिक सङ्कट त छँदैछ, त्यो बाहेकको यो प्रजातन्त्र लोकतन्त्र पार्टी सिस्टमले एउटा नेपालीले अर्को नेपालीलाई, एउटा पार्टीको मान्छेले अर्को पार्टीको मान्छेलाई त्यो एउटा चाहिँ शत्रुको कितामा राख्ने, विचार सिद्धान्त नमिल्ने, त्यो एउटा नेपालीले अर्को नेपाली चाहिँ त्यो द्वन्द्व र काटमारको स्थिति नेपाल अहिले त्यो अवस्थामा पुगेको छ। अब नेपालका राजनीतिक दलहरू, नेताहरू उनीहरूले के भनिरहेका छन् भने लोकतन्त्र, समावेशिता, धर्मनिरपेक्षता, यो जो छ सिस्टम मूल्य मान्यता, यसको कुनै पनि विकल्प छैन। यो संसारमा चलेको नियम हो, यो निरन्तर जान्छ। आजै पनि प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा सम्बोधन गर्दै व्यवस्था मान्दिन भन्न पाइँदैन, संविधान मान्दिन भन्न पाइँदैन, मान्नै पर्छ, यसको विकल्प छैन, यसको विरुद्धमा आउने जो कसैलाई पनि छुट छैन भनेर उहाँले जो भन्नुभएको छ। नेपालको आजको जो स्थिति देखिएको छ, नेताहरू नाङ्गिसकेका छन्, पार्टीहरू के गर्छन् सबै कुरो बाहिर आइसकेका छ। यसलाई जसरी भए पनि थेगेर लाने, मान्छे मारेर भए पनि पुलिस प्रशासन सबै राज्यको सबै संरचना प्रयोग गरेर चाहिँ यसलाई जबरजस्ती लाने भनेर उनीहरूको एउटा निष्कर्ष के देखिन्छ भने संसारको उत्कृष्ट व्यवस्था नै यही हो, कसैले रोकेर छेकेर कोही राजा कोही आउँदैमा यहाँ केही पनि हुँदैन भन्ने जो उनीहरूको बाहिर चाहिँ विचार सुनिन्छ, दम्ब देखिन्छ, यो त्यसरी नै जान्छ अथवा उहाँहरूको बुझाइ अध्ययन के को कमजोरी हो यो?
उहाँहरूले नै संविधान नमानेर त आएको हो कि होइन? पञ्चायतको संविधान पनि मान्दिनँ भने आफैले बनाएको 47 साल संविधान पनि नमानेर हिँड्या होइनन् उहाँहरू। अब उहाँहरूले नमान्न चाहिँ हुने, अरूले मान्नुपर्ने। त्यसमा पनि जसलाई बाहिर राखेर यो संविधान बनाए नि यिनले, परम्परागत शक्तिलाई त बाहिर राख्यो, जबकि 47 सालको संविधान बनाउँदाखेरि त परम्परागत शक्ति कम्युनिस्ट काङ्ग्रेस सबै थिए नि त त्यहाँ, होइन? सबैलाई चित्त बुझ्ने भएन, अलिअलि चित्त बुझ्ने, तर सबै शक्ति मिलेर बनायो नि 47 सालको। त्यो पर्फेक्ट भनेर उनले विश्वकै उत्कृष्ट भने उनले, हामीले भने होइन त्यो है। यो त परम्परागत शक्तिलाई कम्प्लिटली बाहिर राखेर बनायो हो नि त। त परम्परागत शक्तिले किन मान्ने यसलाई? पहिलो कुरा उहाँहरूले नै संविधान नमानेर क्रान्ति गरेर के के गरेर हिंसा गरेर हत्या गरेर आउनुभएको हो कि होइन? होइन? त्यसैले यो भन्ने कुरा एउटा, र उहाँले चाहिँ यो समावेशिता यो ऊ भन्ने, ए बाबा नेपालको हेर्नुहुन्छ भने पृथ्वीनारायण शाहको दिव्य उपदेशै हो नेपाल राज्यको जग। जग त त्यो हो नि, यिनले बनाएको त होइन, होइन? पृथ्वीनारायण शाहले यो राज्य राष्ट्र बनाएको। त्यो जग स्थापना गर्दाखेरि चाहिँ नि त्यो मूल्य मान्यता त्यहाँ के थियो अहिले सम्झौँ हामी, होइन? पहिलो मूल्य मान्यता के भने यो 4 जात 36 वर्णको फुलबारी हो है, त्यो भनेर चाहिँ होइन। दोस्रो त्यहाँ भनेको कुरा त्योसँगै चाहिँ नि हतपति मान्छेले बिर्सिन्छन्, सबैले हरेक फुलको जात हुन्छ नि, हरेकले आफ्नो आफ्नो कुल धर्म पालन गर्नु भनेको छ। भनेको मतलब त हामी कहाँ त यो धर्मनिरपेक्षता भन्ने त हाम्रो जगैमा रहेछ, होइन? धर्मनिरपेक्ष नभइकन धर्म आफ्नो आफ्नो धर्म सापेक्ष भएर सबैले मिलेर फुलबारीमा चाहिँ काम गर भनेर त हाम्रो जगैमा रहेछ, पहिलो कुरा त, होइन? अब दोस्रो कुरो यहाँ के देखियो भन्दाखेरि चाहिँ नि यो अविच्छिन्न एउटा राष्ट्र हो, होइन भन्ने पनि त्यहाँ आयो, होइन? यो साना दुःखले आर्ज्याको मुलुक होइन भनेर, होइन? अब यहाँ यिनले के गरे भने यो जातीयताको नारा जुन भड्काए नि यिनले, होइन, सबै जात जाति उकास नारे उकासेपछि त यहाँ त 124 जात जाति छन्, 103 भाषाभाषी छन्, होइन? त त्यसलाई थेग्ने के त भन्दाखेरि यो सिस्टमले त त्यसलाई थेग्ने भएन, देखिहाल्यो, होइन? भड्काउ सबैलाई आफ्नो आफ्नो ऊ छ, अब कोशीमा प्रदेशको नाम समेत राख्न नसक्ने भइसकेका छन्, ओके। त यहाँ समस्या के आयो भने यिनले जुन भन्ठानेका छन् कि चाहिँ हामी आफूलाई प्रजातन्त्रवादी भन्ने बित्तिकै चाहिँ नि अब पश्चिमाहरूले जसरी खोलो बगाएर चाहिँ यहाँ पैसा ल्याएको थिए नि एनजिओको मार्फत ऊ मार्फत, होइन, त्यो खोलो नै बगाएका हुन्।
हजुर हजुर
अब ट्रम्पले नै देखाइसक्यो नि, होइन, 20 कि 30 मिलियन डलर त यहाँ चाहिँ त्यही उसले नास्तिकता भन्यो, तर भने चाहिँ धर्मनिरपेक्षता हो र चाहिँ त्यसमा क्रिस्चियन धर्म कसरी फैलाउनु भने 20 मिलियन डलर त त्यताबाट आएको रहेछ नि त। र खाने फेरि यिनै हुन् होली वाइनका बाहुनहरू, हो कि होइन है? अहिले अस्ति एउटा अनौठो लेख्यो क्या, होइन होइन। अब बाहुनहरू चाहिँ सबै नास्तिक र चाहिँ नि के अरे कम्युनिस्ट नास्तिक र चाहिँ होली वाइन खाँदै हिँड्ने है, राष्ट्र र धर्म जोगाउनु पर्ने चाहिँ नि एउटा लिङ्गदेनले एउटा गुरुङले भनेर, होइन, आयो। माने नराम्रो चाहिँ विरोधाभासहरू आइसकेका छन् हाम्रो यो सिस्टममा।
हजुर हजुर।
त्यसैले उहाँहरूले अब पेलेरै लग्छौँ भनेर भन्नु चाहिँ त्यो गाह्रै छ, किनभने अब धेरैले बुझिसके र बाहिर पनि बुझिसके। अब
बाहिर त त्यस्तो देखिन्छ, सिस्टम नमान्न पाइँदैन र दृश्य पनि त देखियो, यो सिस्टमको विरोध गर्नेलाई हत्कडी लगाउने थुन्ने त्यो त देखियो।
होइन, अब यो कुरो त राणाले पनि गरेका थिए, पञ्चायतले पनि गर्यो भन्नुहोस्, अब उहाँहरूले नै गर्ने हो भने अनि यहाँ समावेशी र लोकतन्त्र भन्ने किन बढ्ता कुरो गरेर बस्या? यो त फेरि के भने एउटा संसदमा भएको पार्टीले गरे हो, त्यो माओवादी युद्ध जस्तो बाहिर निस्केर गरे पार्टीले त गरे होइन नि यो त, होइन? अब त्यो के राख्नै नपाइने, बिच एउटा सभा आमसभा समेत गर्न नपाइने भनेपछि अनि के प्रजातन्त्र, अनि यो सिस्टम छ, यो सिस्टमको विरोध गर्न पाइने भने के हो त त्यो भन्दाखेरि त होइन, हामीले भने मान, हामी पार्टीका मठाधीश, तिनवटा ठालु होइन, हाम्रो पार्टी पार्टी अनुसार चलाएको छैन, त्यो चाहिँ नि एउटा ऊ मात्रै हो, त्यो एउटा हाम्रो वीरता हो।
हजुर,
सबै हाम्रा मन्त्रीका चाहिँ नि कार्यकर्ता रैती हुन् हाम्रा, हामी ठालुले जे भन्यो त्यही गर्ने भनेर भने हो कि होइन?
उहाँहरूको तयारी अथवा उहाँहरूको चाहिने अहिले भइरहेको कार्य कस्तो देख्यो भने राजा मान्ने, धर्म मान्ने उनीहरूलाई चाहिँ खोजी खोजी सिद्ध्याउने, काहीँ कतै भेला आउन पनि नदिने, त्यस्तो कार्यक्रमहरू आमसभाहरू पनि गर्न नदिने, त्यो राजा भन्ने मान्छेको चाहिँ वंशै विनाश गर्ने, तिनवटा ठुला दल अथवा सबै गणतान्त्रिक दलहरू त्यो बाटोमा लागेको देखिन्छ नि। तपाईँले हेरिरहनु भएको छ मिडिया,
अब त्यो खै अब त्यो जाला जस्तो मलाई चाहिँ लाग्दैन क्या। अब हुन त मैले राम्रो बुझ्नु पाएको छैन किन म बाहिर थिएँ, म भर्खर आउँदैछु होइन, अलिअलि आएको छ उहाँले भनिरहनु भएको छ होइन।
किन सञ्चार माध्यममा आइराखेका छन्, उहाँहरूले भनिरहनु भएको छ।
त उहाँहरूले भन्दैमा यो चल्ने हो भनेदेखि त होइन यो विरोध हुँदैन थियो। अब ठाउँ ठाउँमा विरोध भन्ने भइरहेछ, मैले देखिरहेको छु होइन। अब उहाँहरूले अहिले अब सरकार चलाउन पैसा छैन, अहिले ऋण लिएर चलाइरहनु भएको छ, यो उहाँका सङ्घीयता हो कि होइन? यो कति दिन चल्ने? किन भोलि त पैसा त विदेशीले पनि रोकिदिन्छ होइन। अब अहिले नै हेर्नुहोस्, नेपाल यो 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 लोकतन्त्र आएदेखि 62 63देखि होइन कुल ग्राहस्थ उत्पादनमा हाम्रो औद्योगिकको भाग त घटेर कति 12 हो कि कति पर्सेन्टभन्दा पनि तल झरिसकेको छ अरे है, जबकि पञ्चायतको पिरियडमा झन्डै 40% थियो। भुटान अहिले 50%मा छ होइन, हाम्रो त्यति खराब छ। अहिले साधारण खर्च नै धान्नमा बजेट सबै खर्च हुन्छ, विकास बजेटै छैन, एकदम नगण्य छ। त्यो पनि अब भ्यू टावर बनाएर सिद्धाएको छ होइन। भनेपछि उहाँहरूले यो दम्भ प्रदर्शन गरेर खालि विरोधलाई चाहिँ नि झन्झन मलजल गर्नुहुन्छ। अहिले सामाजिक सञ्जालमा हेर्नुहोस्, यो व्यवस्थालाई समर्थन गरेर गर्नेहरू होइन, तपाईँकै मिडियावालाहरूको होइन, अब नाम किन लिने, अब हेर्नुहोस् होइन है, तिनले अलिकति प्याट्ट बोल्ने बित्तिकै तल गालीको पर्रा हेर्नुहोस् त, जुन कुरा चाहिँ पहिले थिएन नि। उहाँहरू त एकदम एकदम ठुला मान्छे, उहाँहरूले भनेपछि त होइन स्वयं चाहिँ सरकारले बोले जस्तै नै थियो। अहिले यिनीहरूले बोल्दाखेरि त हेर्नुहोस् तल गालीको पर्रा मात्रै हेर्नुहोस् त त्यहाँ। त्यसैले अब हो भन्ला नि, अब त्यो त अब हामी छौँ हामी गर्छौँ भनेर त धाक लाउनु त हो है, तर चाहिँ नि यो सिस्टम चाहिँ चलेको छैन र यो चाहिँ यो छुट्टै विषय होला, यो अब हेर्ने कसरी होइन। तर यो धाक धम्कु र चाहिँ नि सरकारी संयन्त्र लगाएर मान्छे थुनेर जेलमा हालेर मात्रै चाहिँ जाने भए त पञ्चायतै जाँदैन थियो होला नि त होइन, त गयो। त्यसमा पनि पञ्चायत जाँदाखेरि जसरी चाहिँ सोभियत सङ्घको पतनपछि चाहिँ त्यो पश्चिममा चाहिँ उदयले पञ्चायत गयो, त्यस्तै अहिले राणा शासन बेलायती साम्राज्य चाहिँ नि पतनपछि र निस्किनु परेपछि गयो, त्यस्तै अहिले पनि यो पश्चिमाहरूको चाहिँ यो पतन जुन भइरहेछ अहिले होइन, जसले यो ल्याए नि यो व्यवस्था होइन, यो लोकतन्त्र भन्ने राजा फाल्ने धर्म नेपाली हिन्दू धर्म फालेर चाहिँ यो अधर्म विधर्म जे भन्नुहोस् धर्मनिरपेक्ष ल्याए, यो त पश्चिमा र चाहिँ नि हाम्रा मनमोहन सिंह सोनियाको काम हो। अब भारतमा पनि सोनिया मनमोहन सिस्टम गयो होइन, अब मोदी आयो उसले सबै के गर्ला होइन, तर उता पनि त अब त्यो सिस्टम गयो नि त। अब दक्षिणपन्थीहरूको उदय भइसक्यो त्यसरी युरोपमा अमेरिकामा, त यिनले चाहिँ त्यही पुरानो हामीलाई चाहिँ गरे वरदान उनले नै दिइराख्छ भन्ठान्नु चाहिँ नि यो महामूर्ख हो क्या, महामूर्ख काम हो। हेर्दै जाउँ कसरी हुन्छ।
मूर्खता र एउटा चाहिने
अहम दम्ब होइन मै हुँ, हामीले जे भने पनि हुन्छ भन्ने चाहिँ जुन उनीहरूको छ त्यो विनाश चाहिँ उनलाई त्यसैले गर्छ।
विनाशकै बाटोमा उहाँहरू हिँडिरहनु भएको छ।
बिना त्यो राम्रैसँग विनाशको बाटोमा हिँड्नु होइन। यसरी चाहिँ नि प्रजातन्त्र भन्ने, यसरी धरकपट गर्ने, यसरी चाहिँ नि माने होइन एउटा साधारण चाहिँ नि सभा पनि हुन नदिने होइन, यो त प्रश्न देखियो नि। अब त अब जसुकै उनले ध्वास गराए पनि उनका चाहिँ नि खल्तीका चाहिँ नि साउजी पत्रकारले जसुकै नचाहिने कुरो लेखे पनि यो त देखिसक्यो। अब त नेपाली जनताले घर घरमा मोबाइल छ, घर घरमा खिचिएको छन्, देखिसक्यो होइन।
हजुर हजुर।
त्यसैले अब यो हेर्दै जाउँ छुट्टै यसको बारेमा।
उहाँहरू तर्सेको चाहिँ अहिले के कुरा सञ्चार माध्यममा आइराखेका छन् भने गएको फागुन 25 गते, यसभन्दा अगाडि त थोरै सङ्ख्यामा आउँथे, 2-4 हजार आउँथे, कार्यक्रम गर्थे, त्यसले खास असर पर्दैन थियो। 25 गतेको कार्यक्रममा जो जनमानसको लहर भिड देख्यो त्यसपछि यिनीहरू आत्तिए। अब यसरी आमसभा गर्न दिने हो भने, भेला आउन दिने हो भने, कार्यक्रम दिने हो भने त हामी त रहँदैनौँ। त्यसकारण उनीहरू चाहिँ अहिले यो गएको चैत्र 15 गते त्यो धरपकड अथवा त्यो खालको चाहिने अवस्थामा।
त्यसले रोक्दैन, संसारको इतिहासले देखाइरहेको छ, त्यसले रोक्दैन के, त्यसले झन् मलजल गर्छ होइन। अब उदाहरण तपाईँलाई दिउँ, जति आएको थिए त्यहाँ अब राम्रोसँग भेलै हुन नपाइकन अश्रु ग्यास र फायरिङ गरेर मान्छे मारेर उ गर्न थाले नि त यिनीहरूले होइन।
हजुर हजुर।
त्यो चाहिँ नि भेलै राम्रोसँग हुन सुरु भएको थिएन होइन। म त्यो बेलुका म भर्खर आइपुगेको थिएँ, अनि म बेलुका एकजना मेरो नातदार बिरामी हुनुहुन्थ्यो, नर्विक हिँडेर जानु परेको। त्यो युएन पार्कको पुलमा टन्न मान्छे छन् बा, के गरेर त्यो युएन पार्कको यतापट्टि बस्या भने चाहिँ सबै मधेसी मधेसिनीहरू है त्यहाँ बसेको त्यहाँ देखिरहेको थिएँ। अनि यसो सुनेको उनीहरू कुरा त्यो जम्मै त्यहाँ मधेसबाट ल्याएको रहेछ कि यिनीहरूको अर्को भेला गरे नि यहाँ ए हाम्रा तथाकथित समाजवादी के के भन्नेहरूले भ्रुकुटी मण्डपमा त्यही दिन होइन सरकारकै उसमा बाटै बन्द गरेर होइन गरे हुन् नि होइन। त्यहाँ ल्याएका मान्छे रहेछन्, तिनलाई भोज खुवाएको त सञ्जालमा पनि आइसक्यो तस्बिर होइन। गिरिराजमणि पोखरेल सबलाई मासु भात खुवाउँदै हिँड्या त्यहाँ होइन। तिनीहरूलाई फर्किनलाई गाडी आएन भनेर उनी कराएर बसिरह होइन, किन बाहिरबाट चाहिँ नि यसरी मान्छे लिएर आएर रहेछ। जबकि कोटेश्वरको भेलामा चाहिँ राजवादीको भेलामा त मान्छे स्वतस्फूर्त आएको छ, कसैलाई पैसा दिएर ल्याएको छैन त्यहाँ होइन। भन्नुको मतलब चाहिँ नि यो राजनीति भन्ने कुरो कस्तो हुन्छ भने त्यो विश्वास र चाहिँ नि उसबाट जन्मिने कुरा हो। त्यो कसैले पैसा दिएर होइन, यो पार्टीले चाहिँ आदेश दिएर आएर पुग्दैन क्या होइन। त हामी त्यो स्थितिमा पुग्यौँ। अब यिनीहरूकै भेला देखिहाल्नु भने त्यहाँ विरोध गर्ने भनेर जिल्ला जिल्लामा एमालेको चाहिँ त्यो भेला भन्ने आइसक्यो, युट्युबहरू हेऱ्यो भने 5-10 जना पनि हुँदैनन् त्यहाँ, नारा लगाएछन् 5-10 जनाको के पनि छैन त्यहाँ देखिहाल्नु है। त्यसैले होइन यो पछि छुट्टै कुरा गर्नु पर्ला। अब कता जान्छ हेरौँ। अब यिनको मूर्खताको चाहिँ पराकाष्ठ अझ कसरी बढ्दै जान्छ त्यो पनि हेर्दै जानुपर्छ, दम्ब कसरी जान्छ र यिनीहरू भित्रै चाहिँ नि त्यो विरोधाभासहरू कति आइसके कि यिनीहरूको भित्रै पनि पार्टीभित्रमा पनि, अब त्यो पनि हेर्दै जानुपर्छ। अब हेरौँ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
ल जय होस्।
Himal Online TV।